शेरबहादुरले बेलुका 11 बजेर 37 मिनट जान्जेलसम्म दारू खाएर देश नचलाएको हो?
प्रमाण छ, भिडियो छ तपाईँसँग?
कसले?
भिडियो चाहियो, प्रमाण चाहियो।
भिडियो चाहिन्छ तपाईँलाई, प्रमाण भिडियो जम्मै चाहिने।
जम्मै मान्छे प्रमाण लिनु खोजिरहेको छ।
हरेक कुराहरू तपाईँ यहाँ सुन्नुहोस्, हरेक कुराहरू सत्य कुरो भएको कुरो भनेर बाहिर निस्केर बोल्न मिल्दैन।
तपाईँ बसेर खानु भएको छ देउवासँग?
सुन्नुहोस्, त्यसरी बाहिर निस्केर बोल्न मिल्दैन। तपाईँ बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सही कुरो सुन्नु न, म बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सम्बन्ध सबैले राखेको छ होइन।
होइन, तपाईँ देउवासँग बसेर खा हो
बिहान जुर्को उठेर झ्याला निस्केर सम्बन्ध राखेँ भन्ने पाइन्छ?
होइन, देउवासँग तपाईँले खा।
सत्य हो भनेर जहिले बोल्न पाइँदैन। सत्य सत्य हो, खाएको खाएको हो।
त्यसो भए तपाईँको आँखाले देखेको शेरबहादुर देउवा जहिले पनि 11 बजे दारू खानुहुन्छ।
होइन, मैले कुन चाहिँले खाँदैनन्? प्रचण्डले खाएको छैन कि?
कुन ठाउँमा? प्रचण्ड निवासमा।
ए बाबा, उसो भए नेपालमा दारू नै बिक्दैन भन्नुहोस् न।
ए त्यसो भए
11 लाख रुपियाँ बोतलको रक्सी खाने चाहिँ को यो देशमा?
दारू धेरै किन बिक्यो भने
अहिले हुस्कीका ब्रान्डीका जम्मै नाम हेर्नुहोस् तपाईँले, 15,000, 20,000, 30,000, 40,000, 70,000, 1.5 लाख, 5 लाख, 25 लाखसम्म पर्ने छ। त्यो यो देशमा बिक्री हुन्छ। कसले खान्छ? कसले खान्छ? व्यापारीले खान्छ।
तपाईँको विरोधी दलले दारू खानु।
व्यापारीले कहिले पनि लाख रुपियाँ पर्ने रक्सी खाँदैन। उसले 1 लाख रुपियाँ पर्ने रक्सी बोकेर नेतालाई दिन्छ, 20 करोड घुसकाउने ठाउँमा 19 करोड दिन्छ। उसले 99 लाख नाफा गर्न निम्ति 1 लाखको रक्सी चढाउँछ। त्यो सिस्टम हामीलाई थाहा छ हजुर।
अब अमेरिकी राष्ट्रमा डोनाल्ड ट्रम्पले नेपालसँग यति रकमको अब अवैध भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
उहाँलाई त धन्यवाद भन्छु होइन।
त्यो वित्तीय
हाम्रा नेता जे हुन् त्यो उनले थाहा पारेछन्। Is fraud, is corrupted. आहा, क्या कस्तो मजाले हुन त पाएको मान्छे होइन, शेरबहादुरभन्दा के एक दुई दिन जेठो कान्छो त्यस्तै होलान्, ट्याक्क समकक्षी रहेछन्, भएको जम्मै भनिदियो त, हो कुरो भने चित्त बुझो। धन्यवाद।
त्यसो भए तपाईँ आजका दिनमा राजा आउनुपर्छ भन्ने विचारधाराबाट अगाडि बढ्नु भएको छ, नेपाल राजा आउँछ भन्ने तपाईँको विचार छ।
यिनलाई हटाउनु पर्छ, त्यसको लागि म आउँदैछु।
हिजो राजा थिएन नेपालमा, थियो विकास भएन, तानाशाह प्रवृत्ति थियो, दबदबा थियो भन्ने थियो नि। हिजो राजाको राजामा
16 सालमा बहुदल थियो कि थिएन?
आज दलितहरू गरिबहरू नेता हुन पाएको थियो, बहुत थियो, बहुत
16 सालमा बहुदल थियो कि थिएन? बिपीका पाला 47 आउनुहुन्छ अनि 65मा गएको राजा फर्किँदा तपाईँलाई के टाउको दुखाइछ र?
होइन।
सुध्रेर आउनु पऱ्यो नि, भनेको हिजोको भन्दा फरक तरिकाले आउनु पऱ्यो नि। फरक तरिकाले आउँछु भनेको छ। राजाको हिजो अस्तिको सम्बोधनमा कसैलाई निषेध गरेको छ? जति कुण्ठाका साथ ओलीको प्रजातन्त्र दिवसको सम्बोधन आयो, राजाको सम्बोधन कुण्ठा छ? सबै मिल्नुहोस्, आउनुहोस्, म नेतृत्व लिन्छु, समृद्धि दिन्छु भन्न नपाउने? सुदूरपश्चिममा जन्मिया शेरबहादुरले म चलाउँछु भन्न पाउने, आठराईमा जन्मिएको ओलीले समृद्धि ल्याउन पाउने, ढिकुर पोखरेको प्रचण्डले बनाइदिन्छ देश भन्न पाउने, नारायणीमा जन्मिया राजाले यो देश बनाउँछु भन्न नपाउने?
राजाको पालामा राजा मात्रै होइन, राजाले मात्र देश बनाउनु देश चलाउन पाउने जो थियो नि त्यो प्रथा हटेर अहिले नेपाल गरिबीको छोरा।
राजाको नेतृत्व हुन्छ। हामीहरूको जस्ता कुराहरू सुन्यो भनेदेखि देश 5 देखि 7 वर्षमा समृद्ध हुन्छ, त्यो हामीलाई थाहा छ। भइरहेको प्रधानमन्त्री चाहिँदैन भनेर हिँड्या मान्छे, बेतिथि देखेर कराउँदै हिँड्या मान्छे अर्को बेतिथि आउँछ भने किन चाहियो? राष्ट्र हितमा राखिन्छ। तपाईँहरूसँग स्वार्थ छैन भने चाहे जोसुकै आओस्, जोसुकै बनोस्, जोसुकैले गरोस्, राजा ल्याउँछु भनेपछि राजा लिएर आउन। राजावादी भन्ने ओलीले दरबार मार्गमा कार्यक्रम राखे पछाडि अब केपी ओलीले राजा ल्याउने भए राजावादीहरूले सामाजिक सञ्जाल भर्छन्। प्रचण्ड निक्लिन थाले, प्रचण्ड त राजा सब पहिल्यैदेखि मिल्न लाग्या, प्रचण्डले राजा ल्याइदिन्छन्। जसले खाइपाइ आएको छ त्यसले ल्याइदिन्छ। त्यही सामाजिक सञ्जालमा लेख्ने अनि त्यही बोल्ने। अस्ति बेलुका जब सन्देश आयो 6 गते सन्देश सुने मैले, भोलि त आन्दोलन पक्कै हुन्छ। मेरा धेरैवटा कामहरू गर्न बाँकी थिए, सल्टाउनु पर्ने थियो यही हप्ता, ती कामहरू पेन्डिङ रहने भए भन्ठाने। हुन्छ आन्दोलन भने भोलिपल्ट बिहान सरकार रातभरि निदाएन, त्राइमाम। राजाको वक्तव्य आयो, जनता सडक आउलान्, हामीले गतिलो काम गरेका छैन, भाग्न पर्ने भयो, कुन बाटो भाग्ने सोचेर हैरान। अनि बोधराज भोलिपल्ट बिहानदेखि सडक आन्दोलन हुन्छ, अब आन्दोलनले मेरो काम गर्न भ्याउँदैन भन्छ। सामाजिक सञ्जाल हेर्छु, जम्मै सरपष्ट, वा राजाले के बोले, अब देशमा परिवर्तन आयो आयो, राजा त आए आयो, माइतीघर मण्डला आएको, खोइ कहाँ आए कहाँ आए थाहा छैन। सामाजिक सञ्जाल र मोबाइलमा आएको राजाले तपाईहरुलाई समृद्धि दिन्छन्। समृद्धि दिनलाई राजाले आफूले नेतृत्व गर्नु पर्ला, नीति नियम बोक्नु पर्ला, अनि जनताका हितकारी कामहरूको कार्यक्रम कार्यान्वयन गराउनु पर्ला, अनि मात्रै तपाईँले सुख पाउनुहुन्छ। होइन भने एजेन्डासहित राजाले एकताको लागि र व्यवस्थाको विकृतिको अन्त्यको लागि आह्वान गर्दा आउनु पर्दैन। एमाले आएन, काङ्ग्रेस आएन, अब राजावादीले एकै ठाउँ भएर आउन सकेन। त्यो राजाले दर्शन गर्न जाँदा मन्दिरमा राजा आऊ देश बचाऊ भन्ने कहाँ गयौ? कि मन्दिरमा? कि मन्दिरमा मात्रै हो त्यो भन्ने? भगवान विष्णुको चरण कमलमा मेरो, हजुरका चरण कमलमा मेरो शिर धार्य होस् भनेर भने जस्तो त्यहाँ मात्रै भन्ने? राजाले आऊ भन्दा चाहिँ कहाँ गए? उनीहरूले आऊ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, जहाँ गयो ती 50,000, 1 लाख, 1.5 लाख, ए भिड थेगिसक्नु छैन। दर्शन गर्न गएको मान्छेको मुहुर्त कटिसक्यो, दर्शन गर्ने ठाउँमा मूर्तिको छेउमा पुग्न पाउनु छैन। त्यसरी बाटो छेक्ने। आज स्वयं राजाले राष्ट्रिय एकताको लागि, समृद्धिको लागि, व्यथितिको लागि, विदेश पलायन रोक्नका लागि म नेतृत्व लिन्छु, तपाईँहरू सडकमा मलाई साथ दिनुहोस् भने साथ खोइ, साथ खोइ। ए राजावादीहरू हो, खोइ साथ। तिमीहरूलाई टिको लाएर राजा हुनलाई, राजाको चुनाव जितेर आउन गाह्राले राजाले टिको लगाइदिन्छ र प्रधानमन्त्री खान्छु भनेर भने त्यसको लागि राजा चाहिए? तपाईँहरूलाई चाहिएको राजा टिको लाएर मन्त्री खानलाई चाहिएको, तपाईँहरूलाई टिको लाएर प्रधानमन्त्री खानलाई राजा चाहिएको हो। अनि राप्रपा भन्नेलाई राजा ल्याउँछु भनेर भोट लिएर सदन जानलाई राजा चाहिएको कि यो देशको मुहार फेर्नलाई राजा चाहिएको कि यो व्यथितिको अन्त्य गर्नलाई राजा चाहिएको? व्यथितिको अन्त्य गर्नलाई, जनतालाई सुख दिनलाई राजा चाहिएको छ भने बोधराज नेउपाने सडक आइसक्यो, तिमीहरू कहाँ छौ? खोइ खोइ। गणतन्त्रको पक्षमा ठुलो वकालत गर्ने बोधराज नेउपाने राजावादीको क्यामेरा अगाडि, राजावादीको मञ्चमा चिच्याउन थाल्यो। खोइ राजावादीहरू खोइ, देख्दैन मैले। यही पारा हो भने अब 5 दिन पछाडि यो सन्देशको बारेमा कुनै पनि पत्रकारले राजाको सन्देश कस्तो थियो, तपाईँलाई कस्तो लाग्यो भनेर प्रश्न सोध्नेवाला छैनन्। त्यसकारण मैले जवाफ दिइरहन पर्नेवाला छैन। यति भन्दै यदि साँच्चीकै राजा चाहिएको हो भने आऊ सडकमा। भिडतन्त्रबाट जन्मेकाहरूलाई भिडले लखट्नुपर्छ, आऊ सडकमा, भिडैबाट लखटौँला। यिनीहरू त्राइमाम भएर डरले थरथर कामिसके, तिमीहरू अब उही नुरो बाँसुरी बजाइरहेछ। तिमीहरू घर बसेर मोबाइल राजा ल्याऊ, तिनै राजासँग बात मार, 19को हातबाट टिको लाऊ, प्रधानमन्त्री घोषणा गर, बस। यति बेला आम जनताले सायद गणतन्त्रवादीहरू नै, गणतन्त्र ठिक हो भन्नेहरू पनि यिनीहरूको व्यथितिका कारणले उनीहरूले प्रष्ट रूपमा भनिछन्, बरु जोसुकै आओस् यिनले चाहिँ भएन।
माइतीघर मण्डलमा धेरै मान्छे आन्दोलन गर्छन्, यो ठाउँमा आन्दोलन गर्न बित्तिकै राजा आइहाल्छ? माइतीघरमा आन्दोलन गर्न बित्तिकै राजा आउँछ?
त्यो त आउँदैन, त्यो त आउँदैन। त्यो त राजा त्यसरी त तपाईँको यो 4 जना 5 जना ग्रुपले अस्ति राजाले गरेको आह्वानले 3 दिन पछाडि यहाँ आएर 300 जना मान्छे बसेर 2 दिन कराएका भएर राजा उही विदेश गएका फर्केर आउँछन्, डुल्न गएको फर्केर आउँछन्, त्यति मात्रै हो, गद्दीमा चाहिँ आउँदैनन्।
कसरी आउँछ? त्यसो किन यो चाहिँ उल्दुङ्गा, किन यो डिस्टर्ब गर्नु पर्यो? राजा नै आउन सक्दैन भने किन माइक लिएर सडकमा आउनु पर्यो?
आह्वान गर्ने हो, राजाले आह्वान गरे हुनाले एक भएर सबैले आह्वान गर्ने हो भनेदेखि राजा नआउनुलाई गाह्रो छैन, गाह्रो कुरो होइन, किनभने सबैभन्दा उपयुक्त वातावरण छ अहिले र हामी परिवर्तनको पक्षधर हौँ।
जनता पार्टी एमाले काङ्ग्रेस माओवादी राष्ट्रसँग छ
हरेक परिवर्तनले केही न केही उपलब्धि ल्याएको छ।
लास्ट
राणा शासन हट्दाखेरि पढ्न पाइयो, बहुदलीय व्यवस्था आए पछाडि बोल्न पाइयो, पञ्चायत व्यवस्था आउँदाखेरि पूर्वाधार तयार भयो। यो व्यवस्था आइसके पछाडि निजीकरणहरू यिनीहरूले सबै सुविधाहरू भएर आफैले काम गर्न सकिने भयो। अबको परिवर्तनले सिस्टम लिएर आउँछ होइन?
सिस्टम त ठिक छ, संहिता आएको छ, गाउँठाउँ स्वास्थ्य शिक्षा खानेपानी विश्वविद्यालय सबै बनाएको छैन।
त्यो होइन, त्यस्तो सिस्टम होइन, त्यो सिस्टम त्यो लुटी खाउ सिस्टम। यो सल्किने कन्डिसन देखिएन, ढिला भएको छैन। आउनुहोस् सडकमा, साथ दिनुहोस् र त्यो आह्वानलाई समर्थन गर्नुहोस्। यद्यपि मैले आजभन्दा अगाडि यसरी राजा ल्याउनुपर्छ भन्ने कार्यक्रममा आएर सम्बोधन गरेको थिएन। राजाको अस्तिको वक्तव्यलाई सपोर्ट गर्दै उहाँले भनेको कुरामा देशको कार्यकारी प्रमुखको देशवासीका नाममा आएको सन्देश कुण्ठाले भरिपूर्ण र पूर्व राजा भनौँ तत्कालीन राजाले अहिले प्रजातन्त्रको बारेमा आएको ठाउँमा राज्यको बारेमा सम्बोधन गर्दा त्यो सम्बोधनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? राजाका विभिन्न व्यक्तिहरू राजावादीहरू भनेर राजा ल्याउनेहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, यो नेतृत्वले गरेको बेलामा एकसाथ राजा चाहिन्छ भन्नेहरूले एकसाथ बाहिर ननिस्किने, बहुदल चाहिन्छ भन्नेहरूले मिलेर सर्वदलीय सरकार बनाउन सक्ने, तर राजा चाहिन्छ भन्ने एकै ठाउँ आउन नसक्ने, छुट्टा छुट्टै राजा आफूलाई प्रधानमन्त्री बनाइदिने राजा चाहिएर खोजेको हो भनेदेखि यो पाराले राजाको लाई गद्दीमा लिएर आउन सकिँदैन, यो पाराले ल्याउन सकिँदैन। आफ्नो छोराको बिहेमा निम्तो गरेर निम्तोमा राजाको उपस्थित गराउन सक्नुहोला, तर राजगद्दीमा ल्याउन सक्नुहुन्न। यदि राजगद्दीमै ल्याउनु छ, त्यस पछाडि आफूभित्रबाट प्रतिस्पर्धा गर्नु छ भने देश र जनतालाई हितमा राखेर काम गर्नु छ, सबैको उद्देश्य राजै ल्याउनु छ भने कम्तीमा राजावादीहरू एक ठाउँमा एकै दिन एउटा कार्यक्रममा अहिले 5जनाले बोलेजी गरेर राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कीर्तिनिधि विष्ट अनि कमल थापा, केशरबहादुर विष्ट, यी सबैले एउटै मञ्चमा बोल्न सक्नुहुन्छ? यदि तपाईँहरू बोल्न सक्नु हुँदैन भने राजाले टीका लगाइदिएर प्रधानमन्त्री खानका निम्ति ठाउँ ठाउँमा छुट्टा छुट्टै जुलुस गरेर बोलाउनुहुन्छ भने हामीलाई तपाईँहरू पनि प्रधानमन्त्री चाहिँदैन। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
बचाइआएको, देशलाई जोगाइआएको संस्थाले नै अब देश जोगाउन, देश बचाउनलाई मलाई साथ दिनुहोस्, मद्दत दिनुहोस्, गुहार माग्दै आउनुभएको छ। त्यसलाई अब हामी जनताले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। अब विभिन्न ठाउँमा ठाउँमा जनतालाई सुसूचित पारेर, जनतालाई सचेत पारेर अब नेपालमा संवैधानिक राज संस्थासहित प्रजातन्त्र हुनुपर्छ भन्ने कुरा वकालत गरेर जनतालाई अब सडकमा ओह्राल्न सबैले प्रयास गरौँ, सबैले लागौँ। यदि यस राजालाई हामीले सहयोग गरेन भने, यो राजाले आह्वान गरेकोलाई हामीले मद्दत गरेन भनेदेखि यो देश एक दिन सिद्धिने सम्भावना धेरै भइसकेको छ। त्यो देखेर नै अब यो राजाले बोल्नुभएकोमा अब नेपाली जनताले साथ र सहयोग गर्नुपर्छ भन्ने आह्वान गर्दै मेरो मन्तव्य दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय नेपाल।
भनेर एउटा विज्ञप्ति पनि राम्रोसँग निकाल्न सक्दैनन्। किन भन्न सक्दैन कि तिनीहरूलाई खारेज गरेर ती टिचरहरूलाई निकाल्न सको भन्न किन सक्दैन? म आजदेखि त्यो युनिभर्सिटीमा मेरो विद्यार्थीलाई पठाउँदिनँ भन्न किन सरकारले सक्दैन? किन विद्यार्थी लिनलाई एउटा प्लेन भाडा खर्च गरेर प्लेन चार्टर गरेर पठाउन सक्दैन? कसको लागि यिनीहरू हो? यो सरकार कसको लागि? हाम्रो होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। भर्खरै हाम्रो राजा ज्ञानेन्द्र सरले चाहिँ, ज्ञानेन्द्र सरकारले एउटा विज्ञप्ति जुन निकाल्नु भएको छ, अब चाहिँ वास्तवमा देशमा राज संस्था एउटा अभिभावकको हामीले महसुस गरेका छौँ। म तपाईँहरूकै मिडियाबाट आज हाम्रो छिमेकी राष्ट्र भारतको मोदी सरकार हुनुहुन्छ, उहाँलाई म आज हिन्दीबाट केही कुरा भन्न चाहन्छु। आदरणीय मोदी सर नमस्कार। मैं भी आपकी छिमेकी की चेली हूँ, बेटी हूँ। आपको अपनी बेटी को जितना आप प्यार करते हो भारतीय बेटी को, आप हमको भी अपनी दीदी बहनी बहन को बहुत, हम लोग भी बहुत प्यार करते हैं। भले हम आपको हिंदी अच्छे से नहीं बोल पाते, लेकिन थोड़ा थोड़ा बोलती हूँ र आपको बोलती हूँ। यदि आपका देश डेमोक्रेसी कंट्री है, आप यदि धार्मिक, वास्तव में धार्मिक में विश्वास करते हैं तो एक नारी का बलात्कार हुआ है और वो भी आप ही का नेता का बेटा, आप ही का पार्टी समथिंग यादव बोल मीडिया में आ रहा है। यदि आप नारी को सम्मान देते हैं तो आपको भेदभाव नहीं किए बिना हमारा चेली लम्साल, प्रकृति लम्साल को न्याय दीजिए। उस लड़का को फांसी होना चाहिए, हम लोग को डिमांड है, हत्यारे को फांसी होना चाहिए। मुझे विश्वास है मेरी बहन ने फांसी नहीं, अपने आप नहीं उनका मृत्यु हुआ है, उनको मृत्यु, उनको फांसी उसने फांसी नहीं किए, उसको मरने बाध्य किए हैं। मेरे विचार में उसका पहले हत्या होकर उसको नाटक रूप से उसको फांसी बुलाया है। इसमें सीआईबी को अच्छे तरह को, भारतीय सीआईबी अच्छे है, मेरे को मालूम है, बहुत अच्छे इन्वेस्टिगेशन करते हैं। मैं भारत सरकार, मोदी सरकार को अनुरोध करती हूँ कि सीआईबी को ये केस दीजिए प्लीज, और इन्वेस्टिगेशन सूक्ष्म तरीका से कीजिए। मुझे विश्वास है यहाँ हत्या किया गया है और हत्यारे को फांसी दीजिए। हम इसी सोशल मीडिया में बोलते हैं, अगर भारत यदि डेमोक्रेसी कंट्री है, भारत यदि न्याय के पक्ष में बोलता है तो कृपया हमारी चेली को न्याय दीजिए मोदी सरकार, हम अनुरोध करते हैं। र महिला नारी को सम्मान कीजिए, कोई भी राष्ट्र को नारी को सम्मान करना पड़ेगा। और हम लोग हिंदू सनातनी संतान है र सनातनी जहिले आमा के रूप में, माँ के रूप में नारी को पूजनीय होते हैं। इसलिए नारी माथि कोई अत्याचार होता है तो मोदी सर हम लोग को ये सहनशील नहीं होता है। म यसैबाट के च्यालेन्ज गर्न चाहन्छु भने यदि भारतले हामीलाई सधैँ हेपाह गर्छ भने कुनै दिन भारत विद्रोह र भारतीयहरूलाई हामीले नेपाल छोडो भन्ने आन्दोलन गर्नुपर्ने दिन आउँदैछ। अब यसै तपाईँहरूको मिडियाबाट म सम्पूर्ण नेपालीहरूलाई देश रक्षाको लागि, हाम्रो अभिभावकलाई साथ दिनको लागि राजाले वक्तव्य निकालिसक्नुभएको छ। हामी चाहिँ आजदेखि नै आन्दोलनमा होमिसक्यौँ। तपाईँहरू पनि नेपालभरि 77 जिल्लैबाट अब आउनुहोस्, एक भएर जाउँ। एकताकोमा ठुलो शक्ति छ र यो गणतन्त्र धोका हो। देशमा गणतन्त्र आएको छैन, देशमा लुटतन्त्र छ, देशमा हत्यातन्त्र छ, देशमा मोनोतन्त्र छ। तसर्थ हामी सम्पूर्ण पत्रकार साथी, हाम्रो नेपाल प्रहरीको दाजुभाइ, हाम्रो आर्मीको दाजुभाइ, आर्मीको चिफहरू सबै हामी नेपालीहरूलाई साथ दिनु हुनको लागि हाम्रो आन्दोलनमा हामीलाई धरपकड नगरिदिनुहोस्। आउनुहोस्, आर्मीबाट पनि अब विद्रोह सुरु गरौँ, नेपाल प्रहरीबाट पनि विद्रोह सुरु गरौँ। कसको लागि भन्दा आफ्नो मातृभूमि रक्षाको लागि, यहाँ कुनै व्यक्तिगत स्वार्थी छैन। यति भन्दै म अरू पनि यहाँ वक्ताहरू हुनुहुन्छ। हाम्रो देशमा हिजो जसरी हामी एकता भएर एउटै जात धर्म कुनै पनि हामी नछुटाइकन हामीले बाँचेको छौँ, आज पनि हामी त्यसरी बाँच्न चाहन्छौँ। हामी शान्ति भूमिमा शान्तिपूर्वक बाँच्न चाहन्छौँ। हामी गुलामी सहन सक्दैनौँ। हामी नेपालीलाई गुलामी बनाउँदछन् हाम्रो नेताहरूले। अब नेपालीहरूलाई हामी आह्वान गर्छौँ, जो जहाँ हुन्छ। हिजो भर्खर पनि हाम्रो पाथिभरा देवीको मा केबल कारको विरुद्धमा हाम्रो नेपाली दाजुभाइमाथि जुन हर पकड यो सरकारले गरेको छ, आखिर प्रहरीलाई चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्, नेपाली नागरिकमाथि चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्। त्यसैले हामी रक्तपातको पक्षमा छैनौँ। कुनै पनि नेपाली दाजुभाइको फेरि मृत्यु नहोस् भन्दै शान्तिपूर्वक हामी आन्दोलन गर्दछौँ र देशमा यो घारे तन्त्रको अन्तको लागि सबैले साथ दिनुहुनु भन्दै म आफ्नो वक्तव्य यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।